कविता होस् कि मदिरा होस् कि जीवन होस् कि आँसु होस्, कसैले के पिएका छन्, कसैले के पिएका छन्, कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्।
मैले सुनाउने पहिलो कविता उपजाति छन्दमा छ।
व्यथा छुरा भई नङ कोपिदिन्छ, बल्दो सलेदो पनि छोपिदिन्छ। दुख्दैन भन्दै कतिसम्म ढाँटु, यी रात काटु कि म हात काटु। उराल्छ आगो कविता कसैको, चिसो छ चुलो घरमा उसैको। यी कान च्यातु कि लुगा सिलाउँ, रुनेहरूसँग गला मिलाउँ। म आङ छोपु कि गरा सिगारौँ, छोरा सुताउँ कि जगत बिगारौँ। ढुङ्गा भजी त्याग्नु र देवलाई, भन्नुहोस् न प्यारा कविजी मलाई। छानो छ सानो, छानो छ सानो अनि बाछिटो छ, भित्ताहरूमाथि थिचो मिचो छ। छिमेक एउटै छ कथा नयाँ छ, बुवा उज्यालो कविता कहाँ छ। सुस्ता सुसायो सुनिएन कति, घरै जल्यो बल्न सकेन बत्ती। घरै बग्यो बग्न पुगेन आँसु, लेखेर कस्तो कविता म हाँसु। लेखिरहेछन् कवि यतिखेर यो भोक सिंहासनमा बसेर, विचार कैदी छ परेर जेल, लेखिन्न साथी कविता अचेल। धराप तिम्रै इतिहास देख्छु र मार्गमा कटकट लास देख्छु। धराप तिम्रै इतिहास देख्छु र मार्गमा कटकट लास देख्छु। चिम्लेर कस्तो सुख शान्ति देखुँ, आमा कसोरी कविता म लेखुँ, आमा कसोरी कविता म लेखुँ।
धन्यवाद। देवनारायण यादव उवाच। देवनारायण यादवको बारेमा धेरै भनि नपर्ला। देशको सीमा बचाउने आम मधेसी जनताहरूको एक प्रतिनिधि पात्र देवनारायण यादव उवाच। कविता सुरु गर्छु, शार्दुल क्रीडित छन्दमा छ।
मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि। पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमानाभरि। त्यो मेट्ने यदि गर्छ साहस कुनै, रोकेर रोकिन्छु म। त्यो मेट्ने यदि गर्छ साहस कुनै, रोकेर रोकिन्छु म। हावा बन्छु उडाइदिन्छु त्यसकै नामेट गरिदिन्छु म। भेडा हुन् जनता भनेछ कसले, हामीहरू शेर हौँ। आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौँ। भोका स्यालहरू गिज्याउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति।
के हो संघ प्रदेश बुझ्दिन म ता, स्वाधीनता बुझ्छु म। के हो संघ प्रदेश बुझ्दिन म ता, स्वाधीनता बुझ्छु म। माटो ईश्वर हो म भक्त यसको, यही ढोक्छु यही पुज्छु म। मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, ए आमा म कुना पसौँ कि खुकुरी बोकेर गर्जु भन। के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, भो साथी किन चाहियो 10 गजा दुख्दा नदुख्ने शिर। रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, निद्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी। नेपाली जनहुँ म हैन मधिसे हो देश मेरो पनि, नेपाली जनहुँ म हैन मधिसे हो देश मेरो पनि, जन्मे किन्तु मधेस पर्वत सरी छाती छ मेरो पनि। आफ्नो देश बचाउने प्रण गरौँ, सङ्घर्ष यस्तो गरौँ, आफ्नो देश बचाउने प्रण गरौँ, सङ्घर्ष यस्तो गरौँ, मेरो अन्तिम साससम्म म लडौँ, नेपाल भन्दै मरौँ, मेरो अन्तिम साससम्म म लडौँ, नेपाल भन्दै मरौँ, नेपाल भन्दै मरौँ।
मैले सुनाउने तेस्रो कवितामा शीर्षक राख्न मिल्दैन, यसमा रदिफ पनि छन्, काफिया पनि छन्। यसलाई कसै कसैले गजल पनि भन्नुहुन्छ। बहरे हजज मुसम्मन सालिम, विधाता छन्दसँग मिल्दोजुल्दो हुन्छ।
नबिर्से भनिदिएका छन्, नसम्झी फर्किएका छन्, नबिर्से भनिदिएका छन्, नसम्झी फर्किएका छन्, कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्, कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्।
डाक्टर निरज भट्टराईको एउटा शेर छ, सिँगै आकाश पिँजडामा राख चरा रमाउँदैन, चराले आकाश होइन पिँजडा मन पराउँदैन। तर म यसको थोरै विरोधमा बोलेको छु।
खुला आकाश या जङ्गल रुचाउन्नन् परेवाले, खुला आकाश या जङ्गल रुचाउन्नन् परेवाले, पखेटा काटिएका छन् र खुट्टा बाँधिएका छन्, कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। गए जो जो ठुला मन्दिरहरूमा प्रार्थना गर्न, गए जो जो ठुला मन्दिरहरूमा प्रार्थना गर्न, गए जो जो ठुला मन्दिरहरूमा प्रार्थना गर्न, उनैले मार्गका साना भिखारी कुल्चिएका छन्। कसैले गए जो जो ठुला मन्दिरहरूमा प्रार्थना गर्न, उनैले मार्गका साना भिखारी कुल्चिएका छन्। कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। आमाले भन्नुभयो, नजाहै फुलको खोजी गरी टाढा तरी सागर, नजाहै फुलको खोजी गरी टाढा तरी सागर, त जस्तै माहुरी बाक्साहरूमा फर्किएका छन्। कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। मदेखि दूर जाने हो छ बिन्ती पर्ख एकैछिन, मदेखि दूर जाने हो छ बिन्ती पर्ख एकैछिन, पछ्यौरा हेरै काँडाहरूमा अल्झिएका छन्। कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। नजाहै फुलको खोजी गरी टाढा तरी सागर, नजाहै फुलको खोजी गरी टाढा तरी सागर, नजाहै फुलको खोजी गरी टाढा तरी सागर, त जस्तै माहुरी बाक्साहरूमा फर्किएका छन्। कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। आखिरी शेर। कविता होस् कि मदिरा होस् कि जीवन होस् कि आँसु होस्, कि कविता होस् कि मदिरा होस् कि जीवन होस् कि आँसु होस्, कसैले के पिएका छन्, कसैले के पिएका छन्, कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। लला ला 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 ला।
अनुष्टुप छन्दमा छ। कविताको शीर्षक छ डाक्टर साहब। आँखा दुखेछ छानोको रुन्छ दर्केर रातमा, आँखा दुखेछ छानोको रुन्छ दर्केर रातमा, छ कब्जियत धारोको पानी दिन्न प्रभातमा। बिजुली नित्य पन्छिन्छे लुक्छे ढाकेर इज्जत, बिजुली नित्य पन्छिन्छे लुक्छे ढाकेर इज्जत, बिरामी भई बिरामीको कुरुवा पो भए म त। पहेँलै देखिए डाँडा पहेँलै देखिए वन, रातो देखे नदी सारा कालो देखे उता धन, सिउँदो देखियो सेतो कालो मन र मानिस, कमजोर भए आँखा या लागेको छ जन्डिस। पेटमा पनि दयाको भिख पच्दैन, माटो ग्यास्ट्रिक पूर्ण छ, अविपत्तिकरै छैन न हिङ्गोष्टक चूर्ण छ, लुटेरासँगै हात सक्दैनन् थाप्न राहत, लौ न डाक्टर ज्यू यस्तो बिरामी पो भए म त। कब्जियत सन्चो गर्नलाई त्रिफला खानुपर्छ। त्रिफला भनेको हर्रो बर्रो अमला, त्यसमा नुन मिसाउने, तात पानीसित खाने। हर्रो र अमला जस्ता
सरकार र कानुन बर्रो संसद जस्तो हो, अख्तियार बन्यो नुन। बिजुलीमा तताएर कोशी गण्डकको जल, छिमेकी त्रिफला खान्छ निकाल्छ त्यसकै बल। मुसाले पेटमा गर्छ जनसङ्ख्या प्रसारण, मुसाले पेटमा गर्छ जनसङ्ख्या प्रसारण, आफ्नो त खेतले गर्छ परिवार नियोजन। मुसाले पेटमा गर्छ जनसङ्ख्या प्रसारण, आफ्नो त खेतले गर्छ परिवार नियोजन। देओस् ओखतीले भातै नखाए पनि तागत, लेखिदिनुहोस् औषधि यस्तो बिरामी पो भए म त, लौ न डाक्टरजी यस्तो बिरामी पो भए म त। धन्यवाद।
प्यारो छ नेपाल,
कुन सुनाऊ, कुन सुनाऊ?
केही प्यारो छ नेपाल।
हस्, प्यारो छ नेपाल। नसम्झिएको दिन रात छैन र बिर्सिएको पल याद छैन, बिर्सेर के बाँच्नु र सार छैन, या मृत्युका निम्ति हतार छैन। दिन्थे बगैँचाभरि फुल छैन, या दैव मेरो अनुकूल छैन, झिकेर मेरै मन अर्पिँदैछु, फिर्ता नगर्ने प्रणमा दिँदैछु। नलेखिएको अनुहार तिम्रो, नदेखिएको अनुहार तिम्रो, आँखा बनुन् साउन आसार, सम्झन्छु सम्झन्छु म बार बार। नसम्झिउँ तडपन बढ्छ फेरि, र सम्झिउँ धड्कन बढ्छ फेरि। नसम्झिउँ तडपन बढ्छ फेरि, र सम्झिउँ धड्कन बढ्छ फेरि। बढे त हुन्थ्यो परितृप्ति भोक, म पाउँथे सम्झिन एक थोक। म रङ्ग हुँ सर्वतको पुरानो, तिमी त्यसैको जलबिन्दु सानो। समीप मेरो बस रोइदेऊ, आऊ मलाई अब छोडिदेऊ। धुलो छु फुक्का छु अबिर तुल्य, तिमी नदीकै जल हौ अमूल्य। बस आइदेऊ अब आइदेऊ, छो मलाई र भिजाइदेऊ। म बाँच्नु यो जीवन हैन जस्तै, ढिक्को जमेको छु म मैन जस्तै। म छेउ पुग्ने क्रम थालिदेऊ, आगो बनी फेरि पगालिदेऊ। बिर्सेर मेरो मद आइदेऊ, आऊ बनी पारद आइदेऊ। म बन्न सिङ्गो सुन पाउला कि, र मात्र तिम्रो हुन पाउला कि। लेखौँ सकिन्छन् सय लाख कापी, सकिन्न तिम्रो कविता तथापि। ए सृष्टिकै सुन्दर सूत्रधार, आऊ मलाई गर धेर प्यार, आऊ मलाई गर धेर प्यार। धन्यवाद।